ए मान्छे भए कहाँ मान्छे है तेरिका। यो खोला देख्न सक्नुहुन्छ तपाईँहरू, यो भयङ्कर विनाश ल्याउने खोला यो चाहिँ यति ठुलो यति ठुलो छ कि यो जलधार जुन यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मञ्जुश्रीले काटेको यो डाँडा थियो जुन यहाँ चाहिँ यो मञ्जुश्रीले काटेको डाँडा पनि पुरै भरि भराउ छ। यहाँनिर चाहिँ तपाईँको 15 फिटभन्दा मुनि छ, गहिरो छ। त्यही पनि 15 फिट मुनि गहिरो भए पनि त्योभन्दा पनि धेरै माथि आएको छ यो पानी, हेर्न सक्नुहुन्छ। आम्मा बाढी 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 छि, खै पुरै पानी पानी भएछ क्या। एक घन्टाको पानीले यत्रो डुबाइदियो है। यहाँबाट त पुरै लाइनै डुबाएर रहेछ त। त्यहाँ पनि ऊ त्यहाँदेखि डुबाएर रहेछ। यहाँ डुबेछ पुरै औषधि पसलै पुरै डुबाएर रहेछ। यहाँ त्यस्तै बिजोग रहेछ, पुरै हिलो त पुरै छिर्यो है। जम्मा एक घन्टाको पानी हो यो त। ऊ त्यहाँ उसबाट निस्केको रहेछ क्या पानी, होइन ऊ त्यो तलबाट निस्केछ, त्यो पुरै हान्दैछ। यो त पानी त आज भयङ्कर आयो नि त। यहाँ त्यस्तै आमो बिजोगै बनाएर रहेछ त। बाढीले त पुरै तहस नहसै बनाएछ त यार। पुरै डुबान पऱ्यो रहेछ नि त यो क्षेत्र त, पुरै भित्रभित्र गएको रहेछ। यहाँ चाहिँ छन्न गएको छैन के, यहाँ पनि छिरेछ के हो, यता पनि छिरे रहेछ। यहाँ पनि पुरै छिरेछ के हो। आम्मो। ल है गाइजहरू, हामी अहिले यहाँ आएछौँ। आजको बाढीले ताण्डव मचाएछ। यो पानी कहिले पाली भ्याउनु त अब? घरमा पानी हो कि पानीभित्र घर हो भन्नुभयो अब त। ल गाइजहरू, यहाँ पुरै डुबान पारेको छ बाढीले, हेर्न सक्नुहुन्छ तपाईँहरू। ल पुरै एउटा घर चुलुङ्गै डुबाएको छ बाढीले। आमो, यहाँ मान्छेहरू बिजोग भएछ। यो पानी कहिले फाल्यो भ्याउनु त आमो। ल तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ ठ्याक्कै यो सुकुम्बासीको एउटा सानो टहरा थियो जुन एक टाइममा चाहिँ बालेनले यहाँ हटाउन खोजेको थियो, तर दुईजना बुढाबुढी मात्रै बस्ने भएको कारणले नहटा भनेर भनिएको थियो। तर आजको बाढीले चाहिँ लिएर गएछ, यो पुरै तहस नहसै बनाएछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ बस पार्क एरिया है। बस पार्क एरियाको जुन बस पार्कको अगाडिपट्टि एउटा सानो खोलाको छेउमा टहरा थियो, त्यो टहरा चाहिँ अलि बलियो नै थियो भन्ने कुरा थियो, तर आज चाहिँ स्वाट्टै लिएर गएछ। यहाँ चाहिँ अब बस्न उपयुक्त छैन, अब बस्नै नसक्ने खालको बनाइदियो रहेछ बाढीले। तल झन् के तहस नहस, कति तहस नहस पार्यो होला, हेर्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर, तपाईँलाई म देखाइदिन्छु। यो चाहिँ हाम्रो ठ्याक्कै यो बस पार्क तपाईँहरू देख्न सक्नुहुन्छ, नयाँ बस पार्क हो यो चाहिँ, नझुक्किनु होला। यो अलिकति बलियो नै थियो, तर आज चाहिँ यो बाढीले लिएर गएरै छाडेछ यो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ खोला, आमा लोड्यो नि त, धेरै नै लाग्यो क्या। यहाँ त पुरै हिलो हिलो छ यहाँ। यो त लास्ट त, यो त हिलो हिलो छ कि, यो त यो पुरै यो बिस्तारै जानुपर्छ। यहाँ अगाडि यो त तपाईँ यताबाट यसरी घुमेर जाँदा पनि हुन्छ त। हत्तेरिका। अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर बाढी यो हेर्न सक्नुहुन्छ, ठ्याक्कै माथिको डिलसम्म आएको छ यो पानी। अब यता तलतिर जान सकिन्छ सकिँदैन भन्ने कुरा छ, हेर्न सक्नुहुन्छ पुरै नसै बनाएको छ। अहिले चाहिँ अलिकति घटेर रहेछ क्या। यहाँ पुरै छिरे रहेछ त बाढी, आमा हैट। जान सकिएला कि सकिँदैन होला, यहाँ गाह्रो बनाउने हो। अगाडि के छ गुरु? अगाडि के छ? जान्छ? ए हस्, धन्यवाद। आम्मो, यो त पुरै भित्रभित्रै छिरेछ त यार। वेट, आजको बाढीले चाहिँ ताण्डवै मचाएछ। हे, तपाईँ देख्न सक्नुहुन्छ अझै यो बाढी, आजको बाढीले के के लग्यो के के लगेन भन्ने कुरा। यहाँ पानी हेर्न सक्नुहुन्छ तपाईँहरू, माथि माथि आइरहेको छ, ओहिरिएको जस्तो। यहाँ पुरै भित्र छिरेको रहेछ। हाम्रो भन नि, मेरो स्कुटी जान्छ कि जाँदैन भन्ने कुरा छ कि यहाँ। पुरै बाढीले त पुरै तहस नहसै बनाएछ नि त हौ। यहाँ त पुरै स्विमिङै भएछ त। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो पुरै डुबान पारेको छ बागमती खोलामा चाहिँ। यहाँ यो पुरै हेर्न सक्नुहुन्छ, माथि झन् कसरी जान सकिन्छ होला भन्ने कुरा छ। यहाँ यत्रो डुबान, आमा माथि पुरै डुबान पारेको छ आज। यहाँनिर यो ललितपुरको एरिया पुरै पुरा पुरा भन्दा पनि पुराको पुरै डुबाइदिएको छ, हेर्न सक्नुहुन्छ। माथि हेर्न जान्छौँ हामी अझै। तपाईँहरू देख्न सक्नुहुन्छ यो बाढी पहिरोले गर्दा तहस नहस बनाइसकेको छ, पुरै छेउछेउको पुरै बस्ती डुबाएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। कत्रो ठुलो पानी आएको है, माथि अझै पानी सुकेको छैन क्या यार। यो पानीले यार मान्छे त बगाएको छैन भन्ने कुरा छ क्या यहाँ। खै जता हेऱ्यो भने जलमग्न छ आज। फर्स्टचोटि देख्दैछु यार मैले यस्तो डुबान भएको।
पानी हेर्न सक्नुहुन्छ। मान्छेहरूलाई चाहिँ केही नहोस् भन्ने कुरा छ यहाँनिर। अरू भन्दा नि सबै कुरा आफ्नो ठाउँमा होस्। यो सबै यो चाहिँ बागमती खोला हो। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पुरै डुबानमा परेको छ, हेर्न सक्नुहुन्छ। यहाँ त यस्तो छ दाजु, तल झन् के होला है खोलो, माथि पनि यता विष्णुपट्टि नि पुरै सोरेर ल्याएको छ क्या। चोबार त झन् आमा माथि आइरहेछ यहाँ। त्यो त त्यही चोबार जाँदैछु अहिले म। यहाँ आएर यो बस्ती त पुरै डुबाइदियो भने चाहिँ यताको सुकुम्बासी बस्ती त पुरै डुबाएर रहेछ। जनधन अब मेन कुरा मान्छेलाई केही नहोस् भन्ने कुरा छ। के भएछ, किन मान्छे क्या? ए कस्तो मान्छे होला, यस्तो पानी छ, कहाँ जान खोज्यो? मटेल मात्र होइन, पेट्रोल पनि बगाइरहेको छ, पुरै गनाइरहेछ त यहाँ। ए यो सबै पेट्रोल हो कि मटेल हो यो? माथि माथि तैरिरहेको छ। यो पेट्रोल पम्पमा छिराए जस्तो छ कि यो। अघिभन्दा अलिकति कम भयो जस्तो लागिरहेको छ मलाई। ए एकचोटि चोबार पुग्नु पऱ्यो। चोबारको हालत के छ? चोबारमा त डेन्जर। ए अस्ति म गएको त यति खचाखच थियो, आज झन् के होला हालत। मेन कुरा यहाँबाट फेरि सबै बगाउनु त्यहीँ लाँदो रहेछ क्या। अस्ति मान्छे पनि बगाएर लगिरहेको थियो। जानु पर्यो अब यहाँबाट त बाटो छैन नि, पुरै घुमेर जानुपर्ने भयो पुरा। थत्तेरिका यार, पुरै बाटो खै भन्यो भने पानीभित्र छ भने जस्तै भयो अब त। ए मान्छे बा कहाँ मान्छे है तेरिका, के गर्यो होला? अनि पौडी खेल्न पनि यस्तो खोलामा के जाने नि, पौडी खेल्न गयो होला त्यो त। त्यो ल के गर्यो होला है? कहाँ लग्यो भने त ऊ त्यहाँनिर कोच दिन्छ क्या। जानी जानी कहाँ गयो होला मान्छे नि। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मान्छेहरूको भिड ताती लागेको छ। यहाँनिर बाढी पहिरो हेरिरहेका छन्, कोही के गरिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो डेन्जर भएको छ। ओ सेट, आमामा, यहाँ त के हो, कतिवटा गाडी बगायो सर? गाडी कतिवटा? 1 2 3 पल्टाएको त्यो पानीको फोर्सले। गाडी मात्र होइन मान्छे पनि बगायो भन्ने कुरा छ यहाँ। अघि त्यहीँ माथि यहाँ मान्छे बगाएर ऊ त्यहाँसम्म पुऱ्याएको छ। बाटो त आमा के हो अब, यो हिँड्न लायक बाटो छैन। खै वर्षकै ठुलो बाढी हो कि यो त।
तरकारी बजार त पानीभित्र तरकारी बजार थापेछ कि तरकारी बजार पानीभित्र छ भन्ने भयो त? हजुर, ए हजुर, यो 4K tip छ।
युट्युबमा हाल्न मिल्छ
हजुर, युट्युबको लागि हो यो। हजुर हजुर।
यो?
माथि विष्णुमती पनि बिजोग भएको छ, यहाँ त झन् बिजोग भएर रहेछ। आमा,
खोलो मान्छे लड्काले भरा खोलो छोडेर हुन्छ त सर।
त्यही हो नि, खोलाको छेउमा घर,
बाहिर मान्छे आउने अनि तपाईँको खोलो बेच्ने
खोलोले। हजुर।
तरकारी बजार आउनु पऱ्यो भने यता आउने होइन, यो तरकारी बजार हो, यो बल्खु तरकारी बजार ट्याक्कै पुरै बजार हो। पहिला सुरुमा ऊ एउटा ऊ यो सानो मात्रै थियो, ऊ यो हो मेन पहिला खोलेको, अनि पछि यो थप्यो अनि यता।
ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यो भनेको खोलोले घर छोड्यो हो कि घरले बाटो छोड्यो भन्ने कुरो भयो। यहाँ चाहिँ अब ताण्डवै मचाएको छ।
1 2 3 4 5 6 वटा हात्ती गाडी एउटा उता
माथि सुकुम्बासी बस्ती त यस्तो यति छ। हजुर, अँ उता त्यो ठापाठालीको जुन छ नि, यति यति पौडी खेल्दा घरको मुनि त्यो ग्यासको सिलिन्डर, अनि त कहाँनिर पेट्रोल पम्पै ऊ गरे जस्तो छ, पुरै गनाइरहेछ Petrol pump.
उता के sir? Petrol pump छैन, कहाँ पेट्रोल पम्प छैन?
यहाँ होइन, उता उता
पारिपट्टि पो छ त पेट्रोल पम्प।
होइन, उता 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 माथि माथिबाट बगाएर ल्याए जस्तो छ, पुरै गनाइरहेछ क्या।
होला पनि के छ।
त्यहाँनिर पुलमा गएको पेट्रोलै पेट्रोल गनाएको त्यहाँ
मलाई यता पानी पऱ्यो भने राति खाइरहेको।
माथि माथि परेछ क्या।
यत्रो पानी पऱ्यो
लगाएर हेर्न सक्नुहुन्छ यहाँ।
भने तपाईँले गाडी यहाँ नराख्नु।
यहाँ यो जनधनको क्षति त भएकै छ, यहाँ प्लस धेरै धनको क्षति चाहिँ भएको छ। जन भन्दा पनि धनको चाहिँ धेरै क्षति भएको छ, जनहरूको चाहिँ केही नहोस् भन्ने कुरा छ। त्यहाँ माथि उता हेर्न सक्नुहुन्छ, यो तरकारी बजार, बल्खुको तरकारी बजार हो यो चाहिँ। यो चाहिँ पुरै जलमग्न भएको छ अहिले। हामी अहिले तल जाँदैछौँ, तल झन् कति ठुलो भएको छ के छ तपाईँहरूलाई हामी विवरण दिनेछौँ। हेर्न सक्नुहुन्छ गाडी पनि पुरै बगाएको छ, हेर्न सक्नुहुन्छ गाडीहरू बगाएर तहस नहस बनाएको छ। तपाईँ देख्न सक्नुहुन्छ हामी यहाँ ठ्याक्कै आइसकेका छौँ। यहाँनिर पनि एकदम जलधार भएर पुरै डुबान पर्यो भन्ने कुरा सुनिरहेको छ। ओ सेट, यहाँ पनि पुरै डुबा रहेछ नि त। ओ my God, यो टाटा सुमोको कम्पनी के हो थाहा भएन, टाटा सुमोहरू टन्नै के छ अवस्था छ। यो पुरै हेर्न सक्नुहुन्छ, यो पुरै पानी पानी भएको छ। आमामा, गाई सुद्धा पनि रहेछ त पानीमा। बिचरा गाईहरू त के भएको छैन। यहाँनिर देख्न सक्नुहुन्छ यो पुरै डुबानमा चाहिँ पानी अझै यो सुक्नलाई अझै टाइम लाग्छ होला। यो पानीभित्र गाई पनि रहेछन् बिचरा। एकजना दिदी जानुभएको रहेछ के अरे त्यहाँ। आजको पानी त मुसलधारै पानी परेको, बिचरा त्यो गाईलाई कति गाह्रो भयो होला पानीभित्र। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिपट्टि पुरै जलधार भएको छ क्या। नछिरेको बस्ती कहीँ पनि छैन, खोलाको छेउछाउमा कुनै पनि बस्ती छोडेको छैन पानीले, सबै हान्दै लगेको छ। तपाईँ देख्न सक्नुहुन्छ म उता पारिपट्टिको यो के अरे क्रसर हो, क्रसर प्लस यो बिजुलीको ऊ पनि छ। तपाईँ देख्न सक्नुहुन्छ सबै भित्र पसेको छ पानी।
त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ सशस्त्र रेस्क्यु टिमहरू पनि हिँड्दैछन्। हामी अगाडि बढ्दैछौँ। यो हाम्रो के अरे चोबारतिर जाँदैछौँ। चोबारमा कति के धन के कतिको क्षति पुर्याएको छ त्यो हेर्न जाँदैछौँ। अझ यहाँ पानीहरू अझै फ्लो भइरहेको छ, माथिबाट आइरहेको पानीहरू अझै कति हो कति पानी त जताततैबाट आइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै जलमग्न भएको छ। जुन यो पारिपट्टिको छ यो बत्तीको इलेक्ट्रिकको सामानहरू राखिएको छ त्यो पुरै जलमग्न भएको छ, देख्न सक्नुहुन्छ। यो आजको पानीले चाहिँ कहीँ कतै छोडेको छैन, सबै जलमग्नै बनाएको रहेछ। हामी अगाडि बढ्दैछौँ, हेर्न जाँदैछौँ के छ अवस्था भनेर।
खोलाकै हो। खोला मिचेर घर बनाउन अनि कहाँ हुन्छ त यार, खोला छिर्या आफ्नो ठाउँमा छिर्या नि त्यो।
घरमा होइन, घर चाहिँ खोलामा छिरेको।
होइन हो,
ऊ त आफ्नो बाटो खोजिहाल्छ नि।
उसले आफ्नो बाटो खोजेको, त्यसमा त नखु त आएकै छैन नि। नखु हेर्नु न, नखु त तलै छ नि।
त्यही त,
यो बागमतीले गरेको नखुलाई थुनिदियो, बागमती बढेर आयो।
हजुर, थुनिदियो त्यहाँबाट पुरै डुबाइदियो। अब त्यहाँको मान्छेहरू कसरी निस्किने भन्ने कुरा हो क्या अब।
आना 80 लाख जाने हो यहाँ अब।
अझ मान्दैन कि?
80ले पनि नमान्ने। मैले बाहिर मान्छे आउँदा 3 आना जग्गा किन्छ, मैले आना 70 लाख जग्गा जान्छ आना।
यहाँ हेर त, हेर त, देखाउँछु।
अझ भन्नु
ऊ त्यो सिमेन्ट प्लास्टर नगरेको, ढलान गरेको पिलर उठाएको घर छ नि एउटा, होइन?
हजुर हजुर, ए उ त्यो हजुर, उ त्यहाँ
त्यो जग्गादेखि यो निलो जस्ता हालेको जस्ता घर, अनि यो रातो घर, त्यो रातो घर, यो मसेन्द्र गुठीको
हजुर। ए
होइन। यो चाहिँ त्यहाँ त्यो टोटल्ली जग्गा छ नि मसेन्द्र गुठी। कसरी चाहिँ व्यक्ति नाममा गयो भने नि त्यो मसेन्द्र गुठी त जिउँदैछ त।
यो घर होइन, यो घरको मान्छे त छतमा बसेर हेर्दैछ त।
ए के गर्नु,
खोलाको जग्गा किनेस् के गर्ने? मेरो घर नि खोला छिर्यो भने मैले गर्ने उपाय त्यही न।
ए भगवान्, तपाईँ यहाँको बासिन्दा हुनुभयो होइन, तपाईँले राम्रो बेच्नुहुन्छ, नराम्रो बेच्ने हो नि होइन?
अनि
अनि बाहिरको मान्छे आउँदा 3 आना जग्गा किन्छ, मेरो त घर चौबारमा 80 लाख जाने हो।
राम्रो राम्रो जग्गा।
गाह्रो छ गाह्रो छ, के गर्नु अब यो त।
होइन, आश्चर्य कुरा नि।
उहाँ दाइले भनिसक्नुभयो त्यो गुठीको जग्गा हो रे क्या, त्यो
अब मसेन्द्र त गुठीको जग्गा चाहिँ नुई नुई बेचेका छन्, कसरी बेचियो त्यो?
त्यही त, ऊ त्यो चाहिँ गुठीको जग्गा व्यक्तिमा कसरी गयो भन्ने कुरा भयो क्या।
गुठीको जग्गा हो।
हुन त अहिले कसले
त्यो तपाईँहरूले वडाबाट तलास तपाईँहरूले गर्नु पऱ्यो नि।
आफ्नो वडा हुँदैन, हामीले गर्नु मिल्दैन, के गर्ने?
दिँदैन, माथिबाट च्यापिहाल्छ।
अनि।
जुन आज दृश्य देखिराख्नु भएको छ, कहाली लाग्दी दृश्यहरू छन् आज, किनभने खोलाले पुरै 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 आफ्नो छेउछाउको केही पनि बाँकी राखेको छैन। यस्तो कहाली लाग्दो बनाएको छ कि तपाईँहरूलाई म आज देखाउन गइरहेको छु। अझै तलपट्टि हेर्न सक्छौँ, हामी तलपट्टि गइरहेका छौँ। यो के अरे चोबारको जुन डाँडाबाट पानी निस्किन्छ, जुन मञ्जुश्रीले काटेका थिए, त्यहाँको जलधार कस्तो छ, के छ, त्यहाँ जनधन के छ, के क्षति पुर्याएको छ, त हामी त्यहाँनिर जाँदैछौँ, हेर्न जाँदैछौँ। त्यसपछि तपाईँहरूलाई हामी फेरि पनि सूचना दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईँहरू हेर्न सक्नुहुन्छ खोला चाहिँ एकदम बिग्रा रूप लिएर आएको छ। तपाईँहरू यो चोबार देख्न सक्नुहुन्छ, यो चोबारको डाँडाको जुन काटिएको छ यो यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यो खोलाको चोबारको जुन तलपट्टिको ढुङ्गा देखिन्थ्यो भने आज केही पनि देखा परेको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ यति ठुलो खोला, यति भयङ्कर खोला आएको छ कि बाढीले, हेर्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो खोला बोलाएकै हो कि बाढीको प्रभाव हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। यो चाहिँ चोबारको खोला हेर्न सक्नुहुन्छ। आम्मा खोला हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो ठुलो, यति ठुलो खोला छ कि हेर्न सक्नुहुन्छ, डरै लाग्दो। है माथि तपाईँहरू यो चोबारको खोला हो। यो चाहिँ यति ठुलो खोला, यति ठुलो मुस्लो, यति भयङ्कर पानी आइरहेको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। है बाढीको प्रभाव देख्न सक्नुहुन्छ। यो पुरै ढुङ्गा, यो जुन ढुङ्गा थियो यो ढुङ्गाहरू पुरै डुबाएको छ। यति भयङ्कर खोला निस्केको छ, हेर्न सक्नुहुन्छ। तपाईँ यो चोबारको दृश्य देखिराख्नु भएको छ। यो जुन दृश्य छ कहाली लाग्दो देखिराख्नु भएको छ। यति ठुलो छ कि, यति ठुलो छ कि, यति ठुलो छ कि तपाईँहरूलाई के भन्ने। यो चोबारको जुन ठुल्ठुलो ढुङ्गाहरू थियो पुरै डुबान परेका छन्। प्लस त्यहाँबाट यस्तो डेन्जर पानी आइरहेको छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो रुद्र रूप लिएको छ अहिले खोलाले। यति भयङ्कर, यति ठुलो भएको छ कि यो खोला। आमामा, मुटु नै ठर्र काम्ने गरी खोला आइरहेको छ, हेर्न सक्नुहुन्छ। यो रातिको 2 बजेदेखि पानी परेको मुसलधारे वर्षाले गर्दा आज यति ठुलो, यति भयङ्कर विनाशक बाढी आइरहेको छ। माथिल्लो बागमती र विष्णुमती जुन मिल्ने तिर छ त्यहाँनिर चाहिँ पुरै डुबान परेको छ। प्लस बागमतीले त पुरै डुबाउँदै ल्याएको छ, वरिपरिको बस्तीहरू पुरै सोर्दै ल्याएको छ। त्यहाँनिर चाहिँ धनको चाहिँ अति नै क्षति भएको छ, तर जनको चाहिँ के छ भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ। ओहो, खोला ओर्लेको हेर, यस्तो खोला ओर्लेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। आजको खोलाले चाहिँ यो ताण्डवै मचाएर रहेछ के अरे। यो हाम्रो देख्न सक्नुहुन्छ, यो हामी ठ्याक्कै चोबारको यो चाहिँ दृश्य। माथि माथि पुरै डुबान पारेको छ, तल चाहिँ यो चोबारको दृश्य हो। यति ठुलो, यति जलमग्न भएको छ, यो कतिसम्म क्षति पुर्याउँदै लिएर गएको छ भन्ने कुरा केही अनुमान लाउन सकिएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसको छाल बौछार हेर्न सक्नुहुन्छ, छाल बौछार। भयभर डरै लाग्ने दृश्य यो चाहिँ।
गाइजहरू, यो खोलाको छेउछाउबाट एकदम सतर्क रहनु होला। एकदम भयङ्कर ठुलो बाढी पहिरो छ यो। यो वर्षकै ठुलो बाढी पहिरो जस्तो लाग्यो मलाई चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ यति भयङ्कर पानी परेको छ, यति भयङ्कर ठुलो बाढी पहिरो छ कि त्यही भएको कारणले एकदम सतर्क रहनु होला। अहिलेको लागि चाहिँ हामी सबैलाई बिदा माग्न चाह्यौँ, सबैलाई बाई बाई गर्न चाह्यौँ। अहिलेलाई चाहिँ शुभ दिन रहोस्। अनि त्यसपछि भिडियो हेरेर लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अहिलेको लागि सबैलाई बाई बाई भन्न चाहेँ। शुभ दिन रहोस्।